चाहिँ जाने भनेर रेडी भइसक्यौँ। अनि हाम्रो नयाँ भ्लगरको हेर्नु है।
हामी चाहिँ गइन्छ आज कर्पुलेर कर्पुला। हाम्रो साथमा चाहिँ छन् एउटा रोहन साथी, अनि म असिम भाइ, त्योपछि हाम्रो रोशन साथी छन्। अब हामी चाहिँ अब लाग्छौँ है।
यसरी रहेछ इन्ट्रो गर्ने मलाई थाहा भएन होइन। अनि I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ र म पनि ठिकै छु।
अब हामी चाहिँ
अनि आजको भ्लग चाहिँ यसरी सुरु भयो केटाहरू।
लाग्छौँ। अब हामी चाहिँ बाटोमा गएपछि सिधै भेट्छौँ है। के छ केटाहरू, हल्का माथि गर्नु पऱ्यो अझै। ए मेरो घाँटी बङ्किन्छ यार केटाहरूले। एउटा अब हामी चाहिँ रन्किन पर्ने हुन्छ गाइज। अब हामी चाहिँ टाढै जाने भन्ने कुरो छ। अब हामी चाहिँ रन्किन पर्छ गाइज। जाने प्याकै ए यार, रोकेको रोकेको गर्नुपर्छ होला झलक चाहिँ मलाई त्यो ट्राफिक लाइनमा धन्न ठ्याक्कै खुल्यो यार। हाम्रो भाग्य चाहिँ लिएर आएकै हो क्या, ठ्याक्कै खोलिदिइरहेको। ल कहाँ जहाँ पायो त्यहीँबाट मान्छे झर्छ यार, के भन्ने यार। अङ्ग हान्यो भने के हुन्छ होइन त भाइ, फत्त मान्छे झारिदिरहेको क्या। अब उता रन्केर आइरहेको बङ्ग हानिदियो भने त मलाई मान्छे छुट्टिन्न अनि। तेल पनि छैन, तेल कहाँ हाल्ने हो, बाइकमा तेलै छैन यार। तिम्रो कति जिबी रे भाइ, फेरि अब फेरि यहाँ बस्नु पऱ्यो क्या, यस्तो लाग्छ यार। ठत्। हेलो गाइज, अब हामी चाहिँ यो विजयपुरको पुलनिर आइसक्यौँ है। अहिले चाहिँ पुरो बाटो भत्काएको छ के अरे, यस्तो लास्टै धुलै धुलो छ यार, कपडाको बिजोग भइसक्यो। बाटो नै खाल्ट्याङ रे खुल्ट्याङ खाल्ट्याङ रे खुल्ट्याङ यार, मा खसी नै बनिन्छ क्या यार, जिन्दगी बन्यो भने बाटो पनि। देश पहिले भन्दा चाहिँ अहिले चाहिँ अब बनिरहेछ, धेरै बनिरहेछ। बन्न चाहिँ सायद यो कहाँसम्म त अहिले यो वर्षभित्र बन्छ भन्ने जस्तो लाग्थ्यो, खै बनेर चाहिँ भ्याइएको छैन जिन्दगीमा। हो हो, जनताहरूले चाहिँ जहिल्यै दुःख पाउने भयो, जुन जोगी आयो नि कानै चिरेको भने जस्तो। यहाँ जिन्दगीमा राम्रो सलल्ल बाटोमा हिँड्न चाहिँ पाइने भएन। अन्त मेरो भाइ थैत कति कालो धुवा फालेको यहाँ केटाहरू होइन भनेको, यहाँ कति छिटो मिलित्त मिलित्त मलाई गायब हुन्छ भनेको के। अँ सही भने सही भने, कालो एनएस चाहिँ मान्नुपर्छ है जिन्दगीमा, कालो एनएस चाहिँ मलाई कुद्दो रहेछ है भनेर। सेतो एनएस किनेर म रिग्रेट भइरहेको मलाई फेरि, कालो एनएस चाहिँ किन्न सकिनँ जिन्दगीमा। अहिले चाहिँ यताबाट पुल निकाल्न लाग्छ फेरि, अब बन्छ होला राम्रो पुल। जहाँ पनि आएको छ यार, जाममा परेछ परेछ, दिमाग खराब भइसक्यो यार। अब हामी चाहिँ अब फेरि रोड किङलाई ओभरटेक हानेर अगाडि जानुपर्ने हुन्छ गाइज, रन्किनु पर्ने हुन्छ गाइज। बिच बिच बाटोमा चाहिँ एक रनको रन्काइदिउँ गाइज। यस्तो डिस्टर्ब हानिदिन्छ अगाडि फेरि फेरि। बल्ल पर्यो निर्माया माकुरी जालैमा, हे प्रेम बस्यो बाख्रा र बोकाको, बाख्रा र बोकाको। त्यो पछि आउँदैन यार। पछाडि चाहिँ हाम्रो पन्टर लोगोहरू आइरहन्, हाम्रो पन्टर लोगोहरू चाहिँ ऊ सरर आइरह। बाटो त यता नि फेरि अहिले त बाटो बनिसकेको छ यता यार, यता बनेछ आधीसम्म त जस्तो लाग्थ्यो कि रे। हो र कहिले के गर्लफ्रेन्ड भेट्न आएको थियो क्या हो?
होइन, मार्केटिङ।
मार्केटिङ मार्केटिङ गर्छौ तिमीले?
2000।
हो र, हाम्रो नि आउला नि दिन यस्तो। भगवान् छ भने हाम्रो त्यस्तो दिन आउला होइन भाइ?
आउला नि, आउला नि।
भगवान् छन् भने हाम्रो नै पक्कै यस्तो दिन आउलान्। अब चाहिँ यता चाहिँ त्यस्तो खासै कुदाउनु हुन्न, किनभने जति बेला नै झ्याप्प मान्छे आइदिन सक्छ, रोड सानो छ। अरूभन्दा नि बच्चाहरू झ्याप्प आइदियो भने दिमाग खराब हुन्छ, कुकुरहरू नै कहिले काहीँ झ्याप्प बाटो काटिदिन्छ, भन्दा भन्दा ब्रेक लिएर आउँदैन। अहिले चाहिँ अब हामी चाहिँ बिस्तारै आरामले सरर हिँडिरहेको छौँ गाइज।
ल हेर्नुहोस् अफरोड यहाँ दाइँ दाइँ लाउने के अरे त्यो हलो जोत्न मिल्छ गाइज, अझै उताको
निसा आउँदैछ है।
जोत्न मिल्छ यहाँ त, धान रोप्ने ठाउँ जस्तो छ यार बाटो नि यार है। यतिको टायर हुँदा त नाचिरहेको छ यार, टायर पेराट्ट भएको बाइक हुने भने त गाह्रो हुँदो रहेछ त।
मजाले नै
टायर नाचिरहेको यार अझै।
गयो जुत्ता, जुत्ता गयो।
नाचेको कि टायरमा यस्तो नराम्रो देख्छ। ल है त गाइज, मेरो हातमा पऱ्यो मोबाइल चाहिँ। अनि अहिले चाहिँ हामी यता उस के अरे उस ल के अरे त्यो बेगनासताल चढेर माथि आइसक्यौँ अफरोडमा। होला ऊ भाइले उता भिडियो गरिदिइरहन्, कता हो थाहा पनि छैन, त्यत्तिकै कुदेको कुदै छौँ यार हामी त कसम यार। केटाहरूलाई चाहिँ कन्टेन्ट चाहियो अरे क्या, अब अगाडि अगाडि हिँड्छन् अरे उनीहरू चाहिँ, अनि हामी चाहिँ पछाडि पछाडि हिँडेर कन्टेन्ट बनाउने अरे। अँ त्यो अघिको ठाउँ त माथि चढ्यो भने चाहिँ दमौली पुग्छ कि।
मामाको चाहिँ भर्खरै बाइक कुदाउँदाखेरि यहाँ किरा परेर लफडा भयो क्या, आँखा आएर आँसु नै निकाल्नु भयो त।
ल जाउँ जाउँ ल हिँडेर
ल मामा जाऊँ ल।
भोलि त कर्पुटार दमौली।
कति टाइम लाग्छ हामी करपुटार पुग्न? के भइस गाडी हो, के भइस गाडी? कट्ट भएर यहाँ चाहिँ चेकिङ रहेछ क्या मामाहरू चाहिँ।
कर्पुटार हो सर, कर्पुटार पोखरा।
करपुटार भने कहाँबाट?
पोखराबाट खरपुटार मेला हेर्न जानु लाग्यो।
हजुर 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 ए हजुर thank you.
त्यहाँ अलि चोक आउँछ, सोध्ने
हजुर हुन्छ ल।
धन्यवाद मामा, धन्यवाद।
मारे ए भाइ त रहेछ यार, धन्यवाद मामालाई रे, धन्यवाद मामालाई रे। ओहो बास्टेट मामाको चेकिङमा परी, त्यो चेकिङमा चाहिँ परिएन है, मामाको चेकिङमा परियो भनेर झन् खुसी भएको त चेकिङ नगरिदिरहेको यार। पहिला पहिला लाइसेन्स नहुँदा चाहिँ भागी भागी हिँड्नु पर्थ्यो, अहिले चाहिँ लाइसेन्स भएपछि चाहिँ चेकिङै हुँदैन भनेको यार। लाइसेन्स देखाइदिउँ भनेको, लाइसेन्स चाहिँ नदेखाएको मलाई खेलाइसक्यो होला लाइसेन्स यार। यहीँ बाहिर भन्छ
कहाँ गएर मुख धुने भनेको पार्किङ पैसा रहेछ, फर्क्यो।
जस हाम्रो पार्किङ पनि भइसकेको छ। अब तेल चाहिँ अफ गर्नुपर्छ। अस्ति मेरो यार 9 लिटर जति तेल मलाई पाइप परेछ है, मुसाले खाइदियो के अरे 9 लिटर जति तेल त मलाई स्वाहा भयो बिहान उठ्दाखेरि त। लचक लचक कम्मर ए, लचक लचक कम्मर ए भनेको अन छ मलाई बोला मलाई, तिम्रो त आँखा त आँखै रहेछ।
भिडियो अन छैन, त्यत्तिकै बोल्दै हिँडेछन् जहाँ कहाँ छ हावा बोल्छु। नौसे रहेछ त ल।
कुन
उयो नौसे
पन्ध्र के हाल्ने उयो खैरो हेर त।
उयो हामी चाहिँ छिरिसकेको छौँ महाशिवरात्रि मेला 2081 को गेटमा। ओए कता हिँडेको यिनीहरू? सुई सुई हिँडेको यार। ए आमा घरमै सेल लगाइदियो भनेको है। रन आउँदैछ खेल्न भन्नुपर्छ।
हामी चाहिँ मन्दिरमा आइसकेको छौँ अहिले फेरि घुम्यो फेरि। प्याक छ, प्याक छ यता। आमा यहाँ त के हो यो, के हो यो, यस्तो हुँदो रहेछ यहाँ त हालत त यार। ट्राफिकै बसेर कन्ट्रोल ट्राफिक।
के
यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मान्छेको क्राउड हेर्न सक्नुहुन्छ कस्तो छ है। हामी चाहिँ बल्ल तल्ल माथि आइपुग्यौँ अनि सासै फेर्न गाह्रो भयो एकैछिन त यार।